हेलो झोलेहरूलाई welcome छ है। कहि नभएको जात्रा हाडीगाउमा भन्छ नि होइन। आज फेरि पनि म हाडीगाउमा छु है। हाडीगाउमा प्रत्येक शनिबार लाग्ने चाहिँ हजुरले मैले योभन्दा पहिला पनि एउटा भिडियो लिएर आएको थिएँ होइन। प्रत्येक शनिबार हजुरको 2 बजीदेखि चाहिँ हजुरको यो चाहिँ कार्यक्रम सुरु हुन्छ है। सडकहरू सबै बन्द हुन्छ यहाँ। खानाको परिकारहरू, नेवारी खानाको परिकारहरू यहाँ पाउँछ होइन। यति रमाइलो, यति रमाइलो होइन। यहाँ आएर यस्तो हेर्छु नि मैले होइन, खानाको परिकारहरू देख्छु, यो मान्छेहरूले खाइरहेको देख्छु कि जो हेरे पनि होइन, काठमाडौँ त यति धेरै भोको रहेछ नि होइन, ए भुकमरी नै लागेको रहेछ, यहाँ चाहिँ खाना फ्रीमै बाँडेको रहेछ जस्तो लाग्ने हो मलाई त। हेर्नु न यो बारा होइन, यस्तो त पकाएको देख्दा पनि खाउँ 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 लागेको मलाई। दिदीले चाहिँ अब हल्का मैले अलिक जिस्काएको थिएँ कि दिदीलाई, दिदी चाहिँ पकाउनमै व्यस्त हुनुहुन्छ होइन। दिदी मेरो लागि पनि ल भनेको, हास भाइ हास यता बस्नु न भन्दै हुनुहुन्थ्यो। ओके दिदी म एकछिनमा आउँछु ल, एकछिन भिडियो रेकर्ड गर्छु अनि म तपाईँकोमै खाना आउँछु भनेर अनि सरर यतापट्टि जानु पऱ्यो भनेर सट्ट एकचोटि हेरेको कि होइन। तपाईँहरूले देख्नुभएको छ यो भिडभाड, तपाईँ जानुभएको छ कि छैन होइन। हेर्नु त, जता हेरे पनि जुन स्टलमा हेरे पनि यत्तिकै मान्छे छ कि होइन, जुन स्टलमा पनि हेर्नुहोस् होइन। ल हेर्नु न खानाको परिकारहरू जता हेरे पनि होइन। अब यो भाइले चाहिँ पुरा चाहिँ होइन त्यो दिदीहरूसँग सोध्दैछ होइन, यता दिदीहरू पकाउनमै व्यस्त हुनुहुन्छ, यता कस्टमरले सोधिरहेको छ, कस्टमरलाई एन्सर दिइरहेको छ होइन। कति त लाग्छ कि मलाई होइन, यहाँ त पैसा पनि लिन पनि बिर्सिन्छ जस्तो लाग्छ। मान्छे इमान्दार भएर कसैले दियो भने दियो होइन, तर कोही अब भनौँ न अलिक खट्टु खट्टा मान्छे आयो भने त पैसा नतिरिकन फ्रीमा पनि खाइदिन्छ जस्तो लाग्यो। हेर्नु त यहाँदेखि हेरेको उहाँ पारीसम्म होइन, उतादेखि यतापट्टि के दायाँ बायाँ कतै पनि खाली भन्ने नै छैन कि है। मान्छे जता पनि बसेको छ खाएको छ, तर थोरै है सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। हेर्नु त यो खानाको परिकार, आहा खाउ खाउ लागेन भने तपाईँहरूलाई, खाउ खाउ लागेन, जाउँ जाउँ लागेन तपाईँलाई। तपाईँ हामी नै गएर चाहिँ त्यो त्यहाँको चाहिँ व्यापार हुने हो कि होइन, व्यापार प्रवर्धन हुने हो होइन। यहाँको चाहिँ भनौँ न लोकल समुदायले गरेको यो कामलाई चाहिँ म यति धेरै एप्रिसिएट गर्छु कि होइन, हरेक ठाउँबाट मेरो ठाउँबाट मैले जति सक्ने सहयोग छ नि एनी टाइम हुन्छ होइन। तपाईँ पनि आउनुहोस् होइन, भिजिट गर्नुहोस्। यहाँ केही सुधारको चाहिँ खाँचो छ भने सुधारको चाहिँ एउटा चाहिँ भन्न तपाईँले भनेर जानुपर्छ क्या। हजुरको त्यहाँ थोरै यो म्यानेजमेन्टको चाहिँ थोरै एउटा कमजोरी चाहिँ यो भयो है, यो चाहिँ गर्नुपर्छ भन्नुहोस् होइन। मैले यहाँ थोरै चाहिँ हजुरको म्यानेजमेन्टको एउटा कमजोरी के देखेको थिएँ, थोरै सरसफाइ अलिक कमी हो कि जस्तो लागेको छ है। हेर्नु त खानेकुराहरू, त्यो दिदीलाई फुर्सदै छैन कि गफ गर्ने फुर्सदै छैन। तपाईँले अर्डर गर्नुहोस् होइन, खाना लिनुहोस्, भागिहाल्नुहोस् त्यहाँबाट होइन त दिदी, गफ गरेर बस्ने नै होइन नि यहाँ त। अनि त्यही भन्दै हुनुहुन्छ दिदीले चाहिँ होइन, म त धेरै गफ गर्नै भ्याउँदिनँ है भन्दै हुनुहुन्थ्यो होइन। त हेर्नु यो खानाको परिकार हेर्नु भने दिएर पनि भ्याएको छैन मान्छेले, खाएर पनि भ्याएको छैन होइन। जुन स्थलमा गएर म हेर्छु है, खाना त्यति नै मिठो लाग्छ, त्यति नै स्वादिष्ट लाग्छ होइन। यो दिदीसँग चाहिँ एकछिन गफ गरेँ अनि यतापट्टि साइडमा हेरेको एउटा अर्ग्यानिक सप भनेर लेखेको रहेछ कि यहाँ हो। यो तपाईँहरूले देख्नुभएको छ यहाँ तलपट्टि यो यहाँ बनाना छ नि यो केरा होइन, यो चाहिँ एकदमै प्योर लोकल हो क्या, हाम्रो चाहिँ गाउँतिर पनि पाउँछ यो केरा चाहिँ, मलाई थाहा छ होइन। यहाँ चाहिँ सबै खानेकुराहरू चाहिँ सबै अर्ग्यानिक रहेछ होइन। अब यो हेर्नु न, यो मठ मन्दिरको साइडमा पनि पुरा मान्छेहरू चाहिँ बस्ने ठाउँ कतै पनि खाली छैन कि हेर्नु त, कुनै पनि ठाउँमा चाहिँ होइन, कहीँ पनि बसेर खाने चाहिँ ठाउँ नै छैन कि, यति धेरै मान्छे होइन। यस्तो आनन्द लाग्ने कि शनिबारको दिन कमसेकम हप्तामा एक दिन चाहिँ होइन तपाईँ हामी सबैजना फ्रेस हुन जानुपर्छ होइन, खान रमाइलो गर्न। कि तपाईँ हामी गयो भने त्यहाँको चाहिँ अझै पनि सुन्दरता झल्किन्छ कि, अझै बढ्छ होइन। तर अझै पनि है, म अस्तिको भिडियोमा पनि भनेको थिएँ कि यो चाहिँ हजुरको अझै अरू ठाउँमा पनि हुनुपर्छ जस्तो लाग्छ है मलाई होइन। सबै ठाउँबाट एक ठाउँमा मात्रै मान्छे आयो भने अलिकति भिडभाड पनि हुन्छ, अलिकति सरसफाइमा पनि कमी हुन्छ, अथवा चाहिँ भनौँ न मान्छे बढी प्याक भयो भने तर अलिकति यो अरू ठाउँहरूमा पनि हुनुपर्छ। दुई चार ठाउँमा चाहिँ नेवारी खानाहरूको नेवारी कल्चरहरू झल्किने हिसाबले होइन, यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ एउटा प्रतिक्रिया चाहिँ दिनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है होइन। सबै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोस्। यो चाहिँ चाकु है, चाकु चाहिँ अब जाडोको मौसममा चाहिँ होइन यो चाकु चाहिँ खानुपर्छ, शरीरमा हिट तातो चाहिँ गराउँछ भन्ने चाहिँ एउटा विश्वास छ होइन। यो चाहिँ लोकल चाकु यहीँ बनाएको है। अनि यहाँ हेर्नु न, पैसा पनि लिएर पनि नभ्याउने होइन। अब खाना चाहिँ अर्डर आएको आएछ, उताबाट कोही कसैले मोमो भनेको छ, कसैले यामरी भनेको छ। म पनि स्पेसल्ली फेरि हजुरको प्रत्येक शनिबार यहाँ चाहिँ यामरी खान जाने हो कि म चाहिँ। हेर्नु न यो तातो तातो यामरी दिँदा तपाईँलाई खाउ खाउ लागेन भने, सबैलाई तपाईँलाई खाउ खाउ लागेन, तपाईँलाई जाउँ जाउँ लागेन भनेको चाहिँ होइन। यहाँ हेर्नु त यो खानेकुराहरू देख्दा तपाईँलाई खाउ खाउ लागेको छ कि छैन? मलाई त खानेकुरा चाहिँ एकदमै मनपर्छ यहाँको चाहिँ। तपाईँहरू पनि सबैजना आउनुहोस् है, यो ठाउँमा चाहिँ आउनुपर्छ साथीहरू। हेलो झोलेहरू, के छ खबर? ल हेर्नु न, यो दाइलाई चाहिँ भ्याइ नभ्याइसक्यो दिएर पैसाको चाहिँ झोला बोकिरहेको जस्तो दाइले अगाडि है।
मान्छे खाएको छ खाएको छ, हेर्नु न अगाडि हेर्नु न पैसा, हेर्नु न पैसाको झोला, आमामामा दाइ है। हेर्नु न यो मान्छेले खाएको, आपो कति साह्रो मिठो खाएको हो भने। हेर्नु यहाँ चाहिँ स्पेसल यमरी भनेर लेखेको रहेछ होइन, सायद स्पेसल छ नै होला किनकि यत्रो मान्छेको लाइन लाएर चाहिँ भिडभाड छ होइन। त हेर्नु यतापट्टि पुरा मान्छेहरू चाहिँ पलेटी कसेर बसेर खानुभएको छ होइन। जता हेर्नुहोस् तपाईँले होइन, बस्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन होइन। तपाईँ पनि एकचोटि चाहिँ आउनुहोस् है, यो ठाउँमा चाहिँ आउनै पर्छ तपाईँ होइन, जसरी पनि आउनुपर्छ। हेर्नु यो अगाडिको यो डिसहरू देख्दा तपाईँलाई खाउँ लागेन भने। पहिलो कुरो नेवारी समुदायको कल्चर नै त्यसै पनि राम्रो छ हेर्नुहोस् होइन, त्यसै पनि राम्रो छ, खानेकुराहरू त्यसमा पनि अझ मिठो छ होइन। अब यहाँ हेर्नुहोस् त माछाको छोइला भनेको मैले स्पेसल देखेँ होइन, यहाँ दिदीले चाहिँ बोलाउँदै हुनुहुन्थ्यो, दिदी म चाहिँ आइहाल्छु ल, यतापट्टि मलाई पनि थोरै छोइला माछाको छोइला चाहिँ टेस्ट गरौँ न त भनेर चाहिँ माछाको छोइला चाहिँ खाएँ मैले यहाँ होइन। यहाँ चाहिँ अलिकति मैले देखेको होइन, एउटा लोकल छ्याङ पनि पाउँदो रहेछ कि यहाँ है। तर यसलाई अलिकति चाहिँ नगरपालिकाले होइन, महानगरपालिकाले चाहिँ त्यसलाई क्वालिटी मेन्टेन गरेर होइन, एउटा लेभल गुणस्तर चाहिँ तोकेर त्यो बेचबिखन गर्न चाहिँ दिनुपर्छ जस्तो लाग्छ है। त्यत्तिकै चाहिँ दिँदाखेरि अब अलिकति क्वालिटीमा पनि ध्यान दिनुपर्ने हुन्छ है। फेरि यो रक्सी भनेको चिजहरू होइन, थोरै अलिकति क्वालिटीमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि स्वास्थ्यसँग सम्बन्धित कुराहरू भयो, खानेकुराहरू भनेको महानगरले यसमा त अलिकति क्वालिटी मेन्टेन गरेर यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। बस्ने भनेको मान्छेहरू त होइन कोही उभिएर खाइरहेको छ होइन, जता पनि हेर्नु न। हो यहाँ चाहिँ थोरै फरक देखेँ क्या मैले, यो हजुर आलुबाट बनेको परिकार होइन, हुन त अलिकति तेलमा फ्राई गरेको चिज रहेछ होइन, फ्राई चिज हो यो चाहिँ, मलाई चाहिँ अलिक डर लाग्छ खान चाहिँ होइन। तर यसो थोरै डिफ्रेन्ट देखेँ क्या यहाँको चाहिँ खानेकुराहरू यो चाहिँ होइन, अहिले फर्स्ट टाइम देखेको है यो चाहिँ मैले यहाँनिर है। पहिला चाहिँ अन्त चाहिँ देखेको आएको थिएँ, यहाँ चाहिँ अघिल्लो पटक आउँदा चाहिँ थिएन होइन, अहिले आउँदाखेरि चाहिँ मैले यो चाहिँ देखेँ होइन। मान्छेहरूको लाइन थियो क्या खाने, थोरै किनकि फरक किसिमको खाना भएर पनि होला,